गिराने देंगे, ना लिपुलेख, काला पानी और नेपाल के भूभाग आपको होने देंगे। तर पत्रकार साथी, कुनै पनि नेता सरकार बाहिर भएका कुनै पनि नेताले आजसम्म अंग्रेजीमा किन लेखेन? त्यसकारणले सच्चा राष्ट्रवादी सरकार कुन हो, सच्चा राष्ट्रवादी नेता कुन हो र जनता कुन हो? ओलीजीलाई अविलम्ब आफ्नो सरकारको धारणा अंग्रेजीमा निकाल्न पनि मैले अनुरोध गर्न चाहन्छु। पत्रकार साथी, पछिल्लो समय दुई दिनदेखि नेपालको राजनीति नेपालको सडकसम्म तातेको छ। यो विषयमा म एउटा सिभिल एभिएसनमा काम गर्ने दिपेन्द्र कण्डाल, इन्टरनेसनल डिप्लोमेसीको पनि अलिकति काम गर्नुपर्ने हुन्छ सिभिल एभिएसनमा, र यो बारेमा एउटा नागरिकको रूपबाट पनि सबै नागरिकले आफ्नो राजनीतिक दलले आफ्नो धारणा सार्वजनिक गरे लगत्तै म आफ्नो धारणा पनि सार्वजनिक गर्न हजुरहरूलाई बोलाएको छु। आउनुभएको छ, सबैलाई मेरो धन्यवाद। भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र दास मोदीजीको शपथ ग्रहण लगत्तै नेपालको सरकार गिराउन अन्तर्राष्ट्रिय डिजाइन स्वरूप अहिलेको लिपुलेख घटना रहेको मेरो प्रष्ट बुझाइ छ। पत्रकार साथी, नेपाल सरकार, ओली नेतृत्व सरकार अन्तर्गत मिनिस्ट्री अफ फरेन अफेयर्स परराष्ट्र मन्त्रालयले कुनै पनि आफ्नो कार्यतालिका समेत निकाल्दाखेरि अंग्रेजीमा निकाल्नुपर्ने एउटा अन्तर्राष्ट्रिय चलन छ र त्यो कानुन पनि हो। परराष्ट्र मन्त्रालय भनेपछि फरेन मिनिस्ट्री, फरेन मिनिस्ट्रीले निकाल्ने विज्ञप्ति नेपाली जनतालाई देखाउन निकाल्ने होइन। यो विज्ञप्ति अंग्रेजीमा हुनु पर्थ्यो। के भन्नु पर्यो? नेपालीले खोजेको कुरा मात्रै देखाउन खोजेको भन्नु पर्यो, बाहिरले नबुझ्ने गरी निकालेको भन्नु पर्यो। होइन भने यो विज्ञप्ति सरासर त्रुटि छ र नेपाल सरकार अन्तर्गत रहेको परराष्ट्र मन्त्रालयलाई मेरो अनुरोध छ, हजुरहरूले अविलम्ब आफ्नो सरकारको भावना तुरन्त अंग्रेजीमा निकाल्नु पर्यो। हाम्रो छिमेकी देश भारत अझ सकिन्छ भने हिन्दीमा पनि निकाल्नु पर्यो। अब नबुझ्ने नै गर्ने तरिकाबाट लेखेको हो भने बरु संस्कृतमा लेख्ने हो कि कसैले पनि बुझ्दैन। दुई चारवटा नेवारी वर्ड पनि हाल्ने हो कि बिचमा। This is completely unacceptable for diplomacy of my country Nepal. सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले बोलेको कुरा एउटा नागरिक न्युजमा मैले पढ्न पाएँ। यदि यो सही हो भने म यसको आधारमा मात्रै बोल्छु। कालापानीबाट भारतीय सेना हट्नुपर्छ, सरकारले कूटनीतिक पहल गर्छ। कालापानीमा सेना अहिले राखेको होइन, कालापानीमा सेना राखेपछि नै उडाएका दलहरू सबै हाम्रो अगाडि छ अहिले। त्यसकारणले सच्चा राष्ट्रवादी सरकार कुन हो, सच्चा राष्ट्रवादी नेता कुन हो र जनता कुन हो, छुट्टिने दिन आएको छ पत्रकार महोदय। र नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीलाई अविलम्ब आफ्नो सरकारको धारणा अंग्रेजीमा निकाल्न पनि मैले अनुरोध गर्न चाहन्छु। विभिन्न राजनीतिक दलहरूको कमेन्ट सरकार विरुद्ध, यो सरकार राष्ट्रवादी भएन, नेपाली कङ्ग्रेस त्यही भन्छ, कम्युनिस्ट पार्टी सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजी त्यही भन्नुहुन्छ, सरकारले कदम चालोस्। साझा पार्टी त्यही भन्छ, ट्विटरमा त्यही देखिन्छ, बाहिर हुने नेताहरूले पनि ट्विट गर्छन्। तर पत्रकार साथी, कुनै पनि नेता सरकार बाहिर भएका कुनै पनि नेताले आजसम्म अङ्ग्रेजीमा किन लेखेन? सबभन्दा पहिला आफू राष्ट्रवादी देखाउनुहोस्, सबभन्दा पहिला भारत विरुद्ध तपाईँको अङ्ग्रेजीमा स्टेटमेन्ट निकाल्नुहोस्। होइन भने जनताको आक्रोश देखेर जनताको सहानुभूति लिनलाई नेपालीमा लेखेर आफू राष्ट्रवादी छवि छ भन्नलाई दिपेन्द्र कँडेलले चाहिँ दिन्न। भारत विरुद्ध निकाल्नु सबभन्दा पहिला, सरकार पछि हो। सरकार हाम्रो देशको सरकार हो, नेपाल सरकारलाई समर्थन गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले देखाएको राष्ट्रवादी छवि जब भारतले नाकाबन्दी गर्यो त्यसलाई पूर्णता दिने दिन आएको छ। अब नेपाल सरकार कसरी अगाडि बढ्छ भन्ने कुरामा नेपाली जनताले आँखा खोलेर बसेका छन् र राजनीतिक दलहरू सरकारको विरोध होइन भारतको विरोध गर्न सुरु गर्नुहोस्। र यदि यो सरकार राष्ट्रवादी हो भने यही सरकारलाई समर्थन गरेर हामी सबै नेपाली भारत विरुद्ध लड्न तयार हुनुपर्छ। तर नेपाली जनताको सहानुभूति लिनलाई ट्विटरमा नेपालीमा लेख्ने, न्युज नेपालीमा बनाउने, भारतले बुझ्दैन, संस्कृतमा लेख्नुहोस् न, नेवारी पनि मिसाउनुहोस्। सबै नेपाली जनतालाई थाहा छ कुनै पनि पार्टीका सबै नेता असली राष्ट्रवादी छैनन् भन्ने कुरा। अब पार्टीले पनि कुन चाहिँ नेता राष्ट्रवादी हो र होइन भनेर छुट्याउने आज दिन आएको छ। कालापानी र लिपुलेखको घटना पत्रकार साथी हिजोको हो होइन, ब्रिटिस एम्पायरको पालामा भएको सन्धि अन्तर्गत हो, सयौं वर्ष भइसक्यो। किन आज यो सरकारलाई गाली गर्ने हिजो पनि त सरकारमा थिए होला नि, किन सल्भ भएन यो इस्यु? कङ्ग्रेसको पनि सरकार थियो होला, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीको पनि सरकार थियो होला, सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पनि सरकार थियो होला, विभिन्न सरकार त थिए होला नि। के यो जिम्मेवारी अब यही सरकारको मात्र हुन्छ? हुँदैन। सम्पूर्ण नेपाली जनता र राष्ट्रवादी राजनीतिक दलका नेता अगाडि बढ्नुपर्छ। अब म दिपेन्द्र कँडेल ओरिजिनल सिटिजन नेपालको, म याना वाला सिटिजन होइन, म नेपालको असली सिटिजन हो। हम असली वाले हैं। हमने निकाला है एक विज्ञप्ति अंग्रेजी में, हम बांटना चाहते हैं आप लोगों को। आइए इधर आउनुहोस् हजुर, विज्ञप्ति र म पढेर पनि सुनाउँछु। Thank you. Title of my press statement: Government of India should stop impeding on the sovereignty of my country, Nepal. It has been widely covered that India has released a new map which denotes the territories of Lipulekh and Kalapani as part of India. The new map was released on Sunday by the Indian Home Ministry, 4 days after they denoted Kashmir as part of India. This has caused much controversy in Nepal with all political parties And citizens in Nepal, like me, stating these actions were objectionable. I'm also disappointed by India's action. The move by the state impinges on the sovereignty of my country, the Federal Democratic Republic of Nepal. Moreover, I believe that dealing with the contested land, which is believed to be Nepal's, should be done in a diplomatic way and through bilateral diplomacy. Such unilateral actions are unacceptable and are not befitting of a state like India. Furthermore, the move is only a way for India to extend its growing influence in the region and is using Nepal as a political pawn to further its agenda. To use cartography as a form of geopolitics in such an obvious way is disheartening as Nepal looks to India as a partner and ally. As such, I call for India, Government of India, Embassy of India to apologize for the unacceptable actions to the people of Nepal and to revert their world map back to its right and original state. Moreover, in order to deter future conflict, I ask for both states, Nepal and India, to solve their dispute through the United Nations, whose primary task is to maintain peace and security in the world and resolve such conflicts. Now, I ask for swift action from the United Nations to act as a mediator and solve this dispute, as the people of Nepal would like to see peace restored between the two countries, Nepal and India. Thank you. Bharat सरकार, आप लोग नेपाली को क्या समझ रखा है? आपके मूवी के डायलॉग के जैसे बाराती का ढोल क्या आप डम्फू बजाते रहेंगे और नेपाली नाचते रहेंगे? ये कभी नहीं होने होगा और होने भी नहीं देंगे हम। नेपाल सार्वभौम रहा है और सार्वभौम रहेगा। आप लोग को पता होना चाहिए, सन 1858 से 1947 का समय भारत को बेलायत एम्पायर क्राउन रूल ने कब्जा किया था। हम वो नेपाली में से हैं जिसने वो अंपायर को नंगा करके भेजा था। इसीलिए हम भारत सरकार को अविलंब नेपाली जनता के आगे माफी मांगकर अपने देश के नक्शा को पुरानी तरफ लाने का अनुरोध करता हूं। और भारत सरकार, सम्माननीय प्रधानमंत्री नरेंद्र दामोदर दास मोदी जी, आप तो एक विश्व के शक्तिशाली नेता में से पहले नंबर में हैं। आपके कंट्री से आने वाले इस तरह का गैर जिम्मेवार सूचना से आपका इज्जत और प्रतिष्ठा में चोट पहुंचेगा। इसीलिए हम इस पत्रकार सम्मेलन के मार्फत संपूर्ण भारत सरकार, भारतीय नागरिक और एम्बेसी सबको बताना चाहते हैं कि हम नेपाली रोटी बेटी के संबंध के साथ आगे बढ़ना चाहते हैं। इसके लिए आप यानी कि प्रधानमंत्री मोदी जी सर्वोत्कृष्ट और सम्माननीय, सबसे पावरफुल, the world's powerful leader के नाते आपको ये काम करना पड़ेगा। हमने तो बात उठाई थी मोदी जी, पहले आपको लेटर भी भेजा था हमने कि आप।
लोग ने ये तरकारी में विषादी के लिए काम क्यों नहीं किया? तरकारी में विषादी तो डाल दिया था, अब सीमा में भी विषादी डाल दी। ये नेपाली जनता मर जाएंगे, लेकिन ना हम सरकार गिराने देंगे, ना लिपुलेख, काला पानी और नेपाल के भूभाग आपको होने देंगे। धन्यवाद।